फेर्न खोजेको के हो? फेर्न खोज्ने फिलोसफी के हो त? के बाटोबाट 7% को ग्रोथको लागि हाम्रो इन्भेस्टमेन्टको तरिका के हो? मेकानिजम के हो? हामी के कुरा रिफर्म गर्छौँ? उहाँहरूले के भनिरहनु भएको छ? डेलिभरी दिन्छौँ, एउटा डेलिभरी दिन्छौँ, अर्को सुशासन दिन्छौँ। डेलिभरी भनेको not only passport बाँड्ने, नागरिकता बाँड्ने, लाइसेन्स बाँड्ने, जग्गाको लाल पूर्जा बाँड्ने डेलिभरी होइन। यी सबै नहुने जनताको बाँच्ने अधिकारको सुनिश्चित गर्ने, यी सबै अधिकारबाट वञ्चितीकरणमा परेका मान्छेहरूको बाँच्ने अधिकार पनि त हो नि। नीति कार्यक्रमले कहाँनिर सम्बोधन गर्छ त? अब विकास पूर्वाधारको कुरा गर्दा मैले ऋण सहायताको कुरा गर्छु। आजसम्म इतिहासमा हामीले जे गल्ती गर्यौँ, ऋण सहायता अनुत्पादक क्षेत्रमा प्रयोग भयो भन्ने कुरा काफी छलफलहरू भएका छन् भने प्रोडक्टिभिटीमा जानको लागि हाम्रा गेम चेन्जर प्रोग्रामहरू के हुन् त? नीतिले नेभिगेट त गर्नै पर्थ्यो, त्यो गरेन। र अहिले सुनिजानेका कुरा मात्रै भएन, पूर्वाधारको कुरा सहरकै कुरा गर्ने हो भने खन्ने, बन्ने, खन्ने, पुनः बन्ने प्रक्रियाको लागि धेरै पहिलेदेखि सहरको कुरूप संरचना र सरकारको लगानी माटोमा मिट्टीमा मिलिरहने जुन प्रक्रियाको लागि युटिलिटी करिडोर यति महत्त्वपूर्ण थियो, त्यो हाम्रै पालामा पहिले कानुन ड्राफ्ट पनि भएको थियो, त्यसको कमिटमेन्ट पनि देखिएन। सहरको सुन्दरताको लागि तारहरू बिछ्याउने काम भइरहेछ, त्यो सबैभन्दा खतरनाक छन् र तिनीहरू कुनै न कुनै बेला फेरि बिग्रियो भने खन्ने नै प्रक्रिया हो। हामीसँग करिडोर पनि छैन। सिँचाइको कुरा गरिएको छ, तपाईँले गरिएको यो भूमिगत पानीको सिँचाइ र लिफ्ट सिँचाइको लागत अनुसारको प्रतिफल हुने ग्यारेन्टी के हो? यो त पहिले पनि आएको छ। त्यो लगानी अनुसारको प्रतिफल आउँछ कि आउँदैन? 1 लाख रुपियाँ लगानी गरेर 10,000 रुपियाँ पनि आम्दानी नआउने ऋण सहायता त्यहाँ खर्च गर्ने कि नगर्ने? अनि बाटा सडकहरूका बारेमा पनि प्रायोरिटाइज अलिकति काहीँ बोल्नु भएको छ, वर्षैभरि चल्ने बाटाहरू, बाटाहरूको वर्गीकरण गरौँ। संयुक्त स्थानीय प्रदेश र सङ्घीय सरकारको सहलगानीमा कुनै न कुनै एउटा मोडेल प्रोजेक्ट गर्नेका बारेमा पनि सरकारले यदि सोच्ने हो भने यतापट्टि केही राम्रा कुरा हुन्थे जस्तो लाग्छ। त्यसैले गर्दा सिँचाइमा सबैभन्दा पहिले यो सरकारलाई यही सुविधा छ कि भू उपयोगको बारेमा एकपटक रिभ्यू, कानुन त रिभ्यू गर्ने मौका छ, यो रिभ्यू गरेर यो सिँचाइको आयोजना पुग्ने बेलामा उताको जग्गा प्लटिङ गरी भइसक्ने जुन प्रवृत्ति छ त्यसलाई नियन्त्रण गर्न भू उपयोगलाई एकचोटि रिभ्यू गर्ने कि, र अब जोत्नेले जमिन पाउने भन्दा भाषा फेर्ने कि, संविधानको मौलिक हक, अन्तर्राष्ट्रिय हाम्रा प्रतिबद्धताहरू, हाम्रा नेसनल इन्टरनेसनल कमिटमेन्टहरू, यसलाई पुरा गर्नको लागि राज्यको दायित्व सिर्जना हुन्छ। त्यो बाहेकका हर चिजलाई हामीले प्रतिफलमा आधारित गरेर नेपालको जिडिपीको साइज बढाउँछौँ, आम्दानी बढाउँछौँ, प्रति व्यक्ति आम्दानी बढाउँछौँ र हाम्रो ग्रोथ पनि बढाउँछौँ भन्ने कुराको कमिटमेन्ट सरकारले गर्यो भने सायद यो मौका हो र यो मौका फेरि भोलिपल्ट झिलिक्क उज्यालो हुँदा यो मौका जानेवाला छ।